अब तथ्य आधारित केही पनि छैन। अब तथ्य आधारित केही पनि छैन। त्यसपछि मिडियामा आफ्नो सोसल उसमा चाहिँ युट्युबमा लगायत सबै ठाउँमा चाहिँ उहाँहरूले अभिव्यक्ति दिने टाइम कम, उहाँले सदनमा पनि जो सबैको अगाडि भन्नुभयो उहाँ कि टाइम कम हुन्छ भने चाहिँ त्यसमा थपेर चाहिँ हामी दिन्छौँ, आफ्नो कुरा राख्नुहोस्, त्यो चाहिँ ठिक छ। एउटा सिस्टममा एउटा नियमावली जुन बनाइएको छ काङ्ग्रेसको साथीहरूले या मान्यजीहरूले त्यसो अन्यथा कसैले पनि लिएको छैनन्। कोलिसन गभर्मेन्टमा कहीँ न कहीँ सबै मुद्दा चाहिँ एउटा पार्टीको लागू हुँदैन। अब जनताको बिचमा एउटा भ्रम सिर्जना जुन भएछ त्यसलाई त पार्टीको नेतृत्व गरिरहेको, सरकारको नेतृत्व गरिरहेको व्यक्तिले त दिनै पर्ने हो नि त। त्यो त जो उहाँले स्वाभाविक कुरा चाहिँ दिनुभएछ। गरिरहेको सामान्य प्रधानमन्त्रीज्यूको भूमिका राम्रै हुन्छ। त्यसपछि चाहिँ हाम्रो केपी शर्मा ओलीजीको बारेमा भन्नु पर्दैन, त्यो चाहिँ उहाँले चाहिँ राम्रै डेलिभरी दिन चाहिँ प्रयास गर्दै हुनुहुन्छ। कमल ओलीजीको जुन एउटा भूमिका थियो जुन चाहिँ संसदीय अभ्यास उसमा योभन्दा पहिलाको उसमा चाहिँ उहाँले राम्रै चाहिँ भूमिका निर्वाह गर्नुभएको थियो। रामकुमारी झाँक्रीजी हाम्रो रियलमा युवाको एउटा लिडर हुनुहुन्थ्यो। उहाँले
दर्शकवृन्द नमस्कार। नेपाल मञ्च संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका सांसद तथा केन्द्रीय सदस्य सराज अहमद फारुकी हुनुहुन्छ। उहाँसँग पछिल्लो समसामयिक राजनीति र सरकारका काम कारबाहीका विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। यहाँलाई स्वागत छ मान्यज्यू नेपाल मञ्च संवादमा।
धन्यवाद, धन्यवाद प्रकाशजी, आरामै छु नि त।
आराम हुनुहुन्छ? संसदकै हिउँदे अधिवेशन सुरु भयो। त्यसमा प्रधानमन्त्रीले सरकारले गरेका कामको फेरिस्त पनि सुनाउनु भयो, तर त्यसले कतै पनि छोएन के।
त्यसको त अब अध्यादेश पनि जुन एउटा फास्ट ट्र्याकमा अध्यादेश आएको छ, अध्यादेशको पनि स्पेसली यो देशलाई एउटा निकास, व्यापारीलाई या जनतालाई एउटा राहत पुग्ने गरी उहाँले जुन अध्यादेश लिएर आउनुभएछ त्यो चाहिँ राम्रै चाहिँ त्यसको स्वागत पनि सबै ठाउँमा भएको छ। मेरो बुझाइमा त ठिक छ, सबै ठाउँमा लगभग लगभग यो कुरा आइरहेछ कि ठिकै सरकारले चाहिँ ठिक ट्र्याकमा गइरहेको छन्।
तर यो तथ्यमा भन्दा पनि सरकार मनगणन्ते आफैको गरे भन्ने अथवा गफ चाहिँ बढी आयो भन्ने सुनियो पब्लिकबाट।
त्यस्तो त होइन, त्यस्तो त एउटा नेरेटिभ फिट गरिएको छ नि त। यो सरकारले केही पनि गरेनन्। यो विकासको काममा लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि यो विकासको जुन काम देखिरहेछ नि त सबै ठाउँमा, यो त्यसैको त कारणले हो नि त। अब त्यसमा 6 महिना जति चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको टाइम भएको छ अहिले चाहिँ 6 महिनाभित्र चाहिँ जे जे हुनुपर्ने थियो त्यो चाहिँ राम्रै काम भइरहेको छ नि त, महसुस पनि गरेछ नि त, जनताले पनि महसुस गर्नुभएको छ।
सरकारले के गर्दैछ ल ठ्याक्कै? अब तपाईँ एमालेको नेता पनि सांसद पनि, सरकारले गरेका के के काम चाहिँ यहाँको नजरले देखियो?
सबभन्दा पहिला त आर्थिक रूपले जुन कमजोर थियो चाहिँ हाम्रो चाहिँ त्यो हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीजी बागडोर लिनुभयो, त्यो टाइमदेखि जुन आर्थिक स्थिति, देशको स्थिति भयावह स्थिति थियो त्यो टाइममा, त्यसले कन्ट्रोल गर्नको लागि अहिलेको हाम्रो अर्थमन्त्री माननीय विष्णु पौडेलजीले जुन मेहनत गर्नुभयो त्यो चाहिँ एउटा राम्रै चाहिँ रिजल्ट आइरहेको छ नि त। जनताले पनि सन्तुष्ट या व्यापारीहरूले पनि सन्तुष्ट हुनुभएछ त त्यसमा।
त्यसो त अब पुँजीगत लगानी गर्ने क्षमतामा पनि सुधार गर्ने कहीँ सङ्केत चाहिँ हामीले देखेनौँ। अर्को कुरा, अरू विकसित राष्ट्रहरूले समेत खर्च कटौती गर्नुपर्छ भनेर लागिसकेको अवस्थामा हाम्रो जस्तो यस्तो मुलुकमा त्यो सम्बन्धी सोच पनि सरकारको गएन।
त्यो त त्यसमा त अब मात्र चाहिँ यो 6 महिनाको टाइम पिरियडको सरकारले सबै एकैचोटि गर्न सक्दैनन्, त्यसको लागि केही केही कानुनमा पनि बाधा अडचन पनि थियो।
तर एउटा सङ्केत त दिन सक्थ्यो नि जनतालाई, त्यो महसुस त गराउन सक्नु पर्थ्यो होइन?
नै सङ्केत त आइसकेछ।
6 महिना भनेको त निकै लामो समय होइन र अहिले यत्रो तपाईँहरू बहुमतमा हुनुहुन्छ, तपाईँहरूले चाह्यो भने अझ संविधान संशोधनकै मुद्दा लिएर तपाईँहरू गठन गर्नुभएको सरकारले एउटा नागरिकको जीवनस्तर सुधार्ने सम्मको सङ्केत दिन सक्दैन भने यो सरकारबाट अपेक्षा के गर्ने?
कुनै लामे नै सबभन्दा पहिला त देशको आर्थिक स्थिति जुन कमजोर भएको छ नि त, त्यसलाई यो पहिला चाहिँ प्राथमिकतामा राखेर सरकार अगाडि बढिरहेको छ नि त। त्यसपछि मन्त्रीहरूको पर्फर्मेन्सको कुरो थियो त, उहाँले पनि एकदम कडा निर्देशन छ चाहिँ मन्त्रालयको काममा कसरी चाहिँ सहजीकरण गरेर चाहिँ मन्त्रीहरूले जाने हो त्यो हिसाबले गइरहेछन्। अहिले पनि जुन विधेयकको कुरा आएछ, कुरो ठिक छ, केही विधेयकमा चाहिँ प्रतिस्थापन हुन्छ, त्यसमा स्वाभाविक कुरा हो, केही त्यो टाइमको विधेयक आएको केही कमी कमजोरी पनि हुनसक्छ चाहिँ, त्यसमा चाहिँ सुझाव आओस् न, हाउसमा प्रस्तुत भइसकेछ, अब सुझाव आएपछि चाहिँ त्यसमा चेन्ज गरेर गइहाल्ने हो त, पास गर्ने हो।
तर यो सरकारले तपाईँले भन्नुभयो नागरिकका जीवनस्तर सहज गराउने कुरा भन्दा पनि नागरिकको अभिव्यक्ति स्वतन्त्रता नै कुण्ठित गर्ने खालको अध्यादेश लिएर आयो। तर यही अध्यादेश 6वटा अध्यादेशमध्ये केही बुँदाहरू त ठिक होलान्, तर कतिपय बुँदा त एकदम निरङ्कुशतिर बढ्दै गएको जस्तो देखिन्छ।
होइन, त्यस्तो त होइन, त्यो एउटा बुझाइमा त्यस्तो आएको छ। अब अभिव्यक्तिको स्वतन्त्रताको जुन कुरा आएको छ त्यसमा चाहिँ विशेष गरी जुन छाडा तरिकाले जुन एउटा देश बनाउने होइन देश बिगार्ने जस्तो चाहिँ कुरामा आइरहेको थियो, त्यो कुरामा त कहीँ न कहीँ जो सुशासनको रूप त दिनुपर्ने हो, त्यो चाहिँ
तपाईँलाई लाग्दैन त्यो खाल्डोमा हामी आफै पर्छौँ कि भन्ने? त्यो नियत त्यति सफा देखिएन सरकारको।
होइन।
अहिले पछिल्लो समय जुन सरकारले गर्नुपर्ने काम नगर्दाखेरि यस्तो गतिविधि चाहिँ बढेको भन्ने महसुस चाहिँ गर्नु भएन, बरु मुख नै थुन्न पाए हुन्थ्यो भन्ने चाहिँ दम्ब सरकारलाई।
नै, त्यस्तो त अब एउटा विपक्षको काम पनि हो, विपक्षले आफ्नो कुरा चाहिँ राखिहाल्छन्, ठिकै छ। प्रेसले खास गरी जो है स्पेसली जो है मिडियाले यो देश बनाउनमा उहाँको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। रियलमा अहिले चाहिँ देशमा कानुन बन्नुपर्ने जुन हिसाबले हो, जुन फास्ट ट्र्याकमा बन्नु पर्थ्यो, अहिलेसम्म चाहिँ बन्न सकेन। त्यसको कारण त्यही थियो कि जो अब चाहिँ कोलिसन गभर्मेन्ट भएको कारणले त्यो चाहिँ यो देशवासीले त्यसो चाहिँ भोगाई भइरहेछ। फास्ट ट्र्याकमा कानुन बन्नुपर्ने, कहाँ कहाँ कुन ठाउँमा चाहिँ हाम्रो देश विकासको लागि जो है कानुनको आवश्यकता पर्छ, त्यसले जो है फास्ट ट्र्याकमा लिएर जानुपर्छ। त्यसमा चाहिँ यो सरकारले प्रतिबद्ध पनि छ। यो सरकारले आउने दिनमा यो हामी अधिवेशनलाई पनि हामी चाहिँ विधेयक अधिवेशन भनेका छौँ, त्यसमा चाहिँ फास्ट ट्र्याकमा हामी जाने चाहिँ जो है प्रयास गर्दछौँ।
अब त्यसो त संसद सुरु हुनै लाग्दा 4-5 दिन अगाडि मात्र अध्यादेश आयो, तर त्यो अध्यादेशमा उल्लेख भएका कतिपय विषयले चाहिँ अहिले नागरिकको बिचमा चाहिँ एउटा सरकारले चाहिँ हस्तक्षेप गर्न खोज्ने, नागरिकको आवाजलाई चाहिँ दबाउन खोज्ने प्रयत्न गर्दैछ भन्ने बुझाइ आयो। सरकारको नियत सफा पक्कै छैन।
होइन, त्यसो त कुनै विधेयकमा त्यसो त खासै एउटा प्रेस स्वतन्त्रताको कुरा आयो, हाम्रो चाहिँ अभिव्यक्तिको कुरा आइरहेछ, त्यसमा खास गरी जुन छाडा तरिकाले देशलाई एउटा कन्फ्युजनमा राख्ने, देशलाई सही कुरा चाहिँ नभन्ने, चाहिँ गलत कुराको तथ्य चाहिँ प्रस्तुत गर्ने, त्यसले त कहीँ न कहीँ चाहिँ सुशासनमा रोक लगाउनै पर्छ। त्यसमा चाहिँ सबैको हुन्छ, प्रत्येक देशमा पनि त्यसो चाहिँ गर्नुपर्ने सुशासन लाउनको लागि चाहिँ त्यो त स्थिति ठिकै हुन्छ, त्यसको लागि नेपालको लागि त राम्रै हुन्छ नि। यो चाहिँ
त्यसो भए तपाईँले भन्नुभयो नागरिकले गलत गर्दाखेरि चाहिँ त्यसलाई जवाफदेही बनाउन तपाईँहरूले अध्यादेशको सहारा लिनुभयो, कानुन बनाउँदै हुनुहुन्छ, जरिवाना पनि लगाउनु भएको छ। सर, पटक पटक नागरिकलाई ढाँट्ने, गलत तथ्य प्रस्तुत गर्ने नेतृत्वमाथिको कारवाही चाहिँ हुन्छ कि हुँदैन? त्यो अध्यादेशले तपाईँहरूलाई छुन्छ कि छुँदैन?
100% जो है अध्यादेश सबै कानुन त सबैको लागि बन्ने हो। यो कानुन बनिसकेपछि त्यसमा जो त्यो परिधिमा जो पनि आउने हो, त्यो चाहिँ पार्टी होस् या हाम्रो चाहिँ जनता होस् या जो पनि आएपछि त्यसमा त जानै हो नि त, कारवाहीको विषय बन्छ नि।
भनेको तपाईँहरूको घोषणापत्रले जुन जनतालाई झुक्क्याउनु भयो, अब तपाईँहरू चाहिँ कारवाहीको भागीदार बन्दै हुनुहुन्छ।
होइन, जनतालाई खास गरी यो टार्गेट पनि गरेको होइन, जनताले त्यसो चाहिँ सोच पनि छैन। केही मुट्ठीभरको जुन हाम्रो चाहिँ एउटा विकृति पैदा गर्ने, सुशासनको खिल्ली उडाउने गरी त्यस्तो चाहिँ ऊ भइरहेछन्, त्यसको लागि अङ्कुश लगाउनको लागि यो यस्तो विधेयक चाहिँ आउनै पर्ने हो।
भनेको कस्तो खालको खिल्ली, प्रश्न पारिदिनुहोस् न।
त्यो एक्चुअली अब तथ्य आधारित केही पनि छैन, अब तथ्य आधारित केही पनि छैन। त्यसमा चाहिँ मिडियामा आफ्नो सोसल उसमा चाहिँ युट्युबमा लगायत सबै ठाउँमा चाहिँ उहाँहरूले अभिव्यक्ति दिने, कम्तीमा त्यो प्रमाणित गर्नुपर्छ नि त चाहिँ, मात्र त्यसो चाहिँ आरोप लगाएर मात्र चाहिँ कसैले बदनाम गरिदिने, कुनै पार्टीले बदनाम गरिदिने, कुनै व्यक्तिले बदनाम गरिदिने त भएन नि त। त्यसले सुशासनको सरकारको त्यो ठाउँमा सरकारको आवश्यकता पर्छ नि त। सुशासन दिनुपर्ने हो। भोलि चाहिँ यही जनताले आवाज उठाउने हो, त्यस्तो व्यक्तिलाई किन सुशासन दिनु भएन, सुशासनको परिधिभित्र किन लाउनु भएन, त्यस्तो कुरा चाहिँ आइहाल्छ नि त।
त्यसो अस्ति संसदमै प्रधानमन्त्रीले पनि तथ्यगत रूपमा त बोल्नु भएन। उहाँले एउटा मलाई सम्झना छ, सबैभन्दा बढी प्रयोग भएको नागरिक एप भन्नुभयो, त्योभन्दा बढी प्रयोग भएका डाउनलोड भएका नेपाली एपहरू पनि रहेछन्। त्यसो भए प्रधानमन्त्रीलाई कारवाही हुन्छ कि हुँदैन?
नै त्यो त अब कानुनी चिज चाहिँ त्यो परिधिमा कोही पनि बाँकी छैन। कानुनभित्र चाहिँ सबै आउने हो, जनता पनि आउने हो, त्यो चाहिँ नेता पनि आउने हो, सबै आउने हो। उहाँले जुन अभिव्यक्ति दिनुभयो, जुन चाहिँ एउटा नागरिक एपको कुरा गर्नुभयो, यो रियलमा डिजिटल चाहिँ उसमा जानुको लागि जो है त्यो चाहिँ एउटा राम्रै चाहिँ प्रयोग हो। त्यो राम्रो चाहिँ देश बनाउनुको लागि एउटा राम्रो चाहिँ प्रयास गरिएको छ। मेरो व्यक्तिगत बुझाइमा छ यो चाहिँ देश विदेशमा जाँदाखेरि जुन हिसाबले इलेक्ट्रोनिक चिजों प्रयोग भइरहेको छ त्यसमा चाहिँ हाम्रो नेपाल पनि अगाडि बढ्नुपर्छ, त्यसमा चाहिँ अगाडि जानुपर्छ। त्यो
भनेको प्रधानमन्त्री चोखो हुनुहुन्छ यहाँको भनाइमा।
अब त्यो केही छ भने चाहिँ त्यो त सरकार योभन्दा यी 6 महिना त मात्र भएछ नि त उहाँ आएको, योभन्दा पहिला पनि सरकार सबैको थियो, जो किन गर्नु भएन चाहिँ?
त्यसो भए मलाई भनिदिनुहोस्, कति समय सरकारले पायो भने चाहिँ भनेको कुरा अथवा जनताले अनुभूति गर्ने खालको विकास चाहिँ गर्न सक्छ?
हजुर नै अब होइन, अब
ठ्याक्कै समय तोकिदिनुहोस् न। 6 महिना तपाईँहरूलाई कम भयो, यति बहुमत हुँदा पनि तपाईँहरू कम भयो भन्नुहुन्छ होइन?
पार्टीले रियलमा त्यसमा दुईवटा पार्टी, मेजर पार्टी चाहिँ मिलेर जो काम गर्दैछन्, सरकारमा चाहिँ अहिले छन्। उहाँहरूले निश्चय चाहिँ उसको कार्यदल बनाएर अहिले चाहिँ काम गर्दै हुनुहुन्छ। आउने केही दिनमा त्यस्तो चाहिँ अनुभूति जनतामा पक्कै जाने हो, मलाई पूर्ण विश्वास छु चाहिँ त्यसको लागि।
त्यसो त यहाँहरू पहिला माओवादीसँगको सरकारमा पनि यहाँहरूको कार्यदल थियो, त्यसपछि अहिले काङ्ग्रेससँगको गठबन्धन बनिएको छ। काङ्ग्रेससँगको गठबन्धनमा पनि अब कार्यदलकै कुरा 6 महिना आइपुग्दा बल्ल अब हामी के गर्ने भन्ने कुरा गर्नुहुन्छ। प्रष्ट भनिदिनु पर्यो कि हाम्रो चाहिँ चाहना छैन, हामी जसरी पनि सरकारलाई अल्मलाउने कोसिसमा छौँ, जनता पटक पटक झुकिनको लागि तयार हुनुहोस्। किन भन्नुहुन्न त्यसो तपाईँहरूले?
होइन, यो त यसमा कहीँ न कहीँ त अब कमजोरी त मात्र चाहिँ एउटा पार्टी या दुईवटा पार्टीको त मात्र होइन, यो कहीँ न कहीँ त भागीदार सबै उसमा आउने जति पार्टी छन् त या कोलेसन गभर्मेन्ट अहिले चाहिँ 9-10 वर्ष 10 वर्ष भइसक्यो हाम्रो चाहिँ संविधान बनेको, अब कुनै पार्टी चाहिँ बहुमतमा भएनन्। त्यो कारणले आफ्नो कुरा राख्दाखेरि जब कोलेसन गभर्मेन्ट हुन्छ त्यसमा कहीँ न कहीँ सम्झौता गरेरै जानुपर्छ नि, पूर्ण रूपले छुट हुँदैन उहाँलाई। त्यस्तै चाहिँ हाम्रो पार्टीले एउटा चाहिँ सहमति गरेर दुईवटा पार्टी, मेजर पार्टी, अरू पनि पार्टी त्यसमा सामेल छन्, अहिले सहमतिमा छन्, चाहिँ सरकारको समर्थन गरिरहेको छन्। उहाँले उहाँको सहयोग लिएर एउटा राम्रै नेपाल कसरी बनाउनु पर्ने, विकासको चाहिँ अब कसरी मार्नुपर्ने, त्यसमा चाहिँ विशेष चाहिँ ध्यान दिएर चाहिँ विज्ञको सहारा लिएर पनि अहिले काम भइरहेको छ। आउने केही दिनमा चाहिँ छिटै चाहिँ यो जनताको अनुभूति पनि राम्रै अनुभूति हुन्छ नि त यो चाहिँ।
यो 6 महिनाको अवधिमा तपाईँको पार्टीको नेतृत्वको सरकारको उपलब्धि भनेको एउटा त रवि लामिछानेलाई तपाईँहरूले जेल हाल्नुभयो, हिरासतमा पुर्याउनु भयो। अर्को भनेको एउटा अभियन्ता आशिका तामाङलाई चाहिँ गिरफ्तार गर्नुभयो। यो बाहेक जनताले त देखेनन्।
त्यसमा चाहिँ अब कानुनभित्र त जो पनि त्यो जानै हो। उहाँको शिशिर खनाल, माननीय शिशिर खनालजी आफै चाहिँ त्यो विशेष आयोगमा बस्नुभएको थियो। त्यसपछि उहाँले कुन हिसाबले त्यही आयोग हो, त्यही आयोगको जो कार्यान्वयन गर्नु पक्षमा चाहिँ सरकार गएको छ, आफ्नो भूमिका सरकारले निर्वाह गर्यो। त्यसपछि काम चाहिँ हाम्रो अदालतको, सम्मानीय अदालतले आफ्नो चाहिँ काम गरिरहेको छ नि त। त्यसमा सरकारको केही हस्तक्षेप पनि छैन।
तर पनि संसदमा पनि तपाईँहरूले पेल्नुभयो, सभामुख तपाईँकै पार्टीको, तपाईँहरूको इसारामा सभामुख चल्नुभयो भन्ने उहाँहरूको आरोप छ।
त्यस्तो त अब आरोप त छ चाहिँ, आरोप त त्यस्तो लगाउनु मिल्दैन उहाँलाई, किनकि सभामुखले त्यो पहिल्यै चाहिँ उहाँ प्रमुख सचेतकहरूको जो है बिचमा टाइम छुट्याइसक्नु भएको थियो उहाँ बोल्नुको लागि जो है ठिक छ, टाइम कम उहाँले सदनमा पनि जो सबैको अगाडि भन्नुभयो उहाँ कि टाइम कम हुन्छ भने चाहिँ त्यसमा थपेर चाहिँ हामी दिन्छौँ, आफ्नो कुरा राख्नुहोस्, त्यो चाहिँ ठिक छ। एउटा सिस्टममा एउटा नियमावली जुन बनाइएको छ सबैले त्यो नियमावलीमा बँधेर सबैले काम गर्नुपर्ने हो। अब उहाँहरूले आदेश पनि नमान्ने, अब के छ उहाँ एउटा सिस्टममा पनि नजाने, जो पार्लियामेन्ट्री सिस्टम के छ। अब उहाँले एउटा अपिल गर्नुभयो, अपिल गरिसकेपछि उहाँ निर्देशन अब चाहिँ नियमावलीमै कुरा छ नि त यो चाहिँ उहाँले निर्देशन दिइसकेपछि निर्देशनको पनि पालन गर्नु भएन। जो अब उहाँसँग अब अनुभव पनि त्यो नभएको कारणले होला त्यो मेरो बुझाइमा त।
त्यसो भए आशिका तामाङको कुरा चाहिँ के हो त?
अब त्यहाँ
उहाँले त जनताको आवाज उठाइरहनु भएको थियो, उहाँले माफी पनि माग्नुभयो, सरकार किन यति धेरै निर्मम भएको जनताप्रति?
नै ठिक छ, त्यसमा चाहिँ
हतकडी लगाएरै तपाईँहरूले चाहिँ
अब अदालतले त्यसमा सरकारको केही उ छैन, त्यसमा अदालतले आफ्नो काम चाहिँ प्रशासनले आफ्नो चाहिँ सुशासनको लागि चाहिँ काम गरिरहेको छन्। त्यो परिधिभित्र चाहिँ उहाँले एउटा जुन सिस्टम दिएको छ सरकारले, त्यो परिधिभित्र रहेर उहाँले काम गरेको भए राम्रै हुन्थ्यो। अब कहीँ न कहीँ त्यो तोड्नु भएछ, त्यसको लागि चाहिँ त्यो प्रशासनले आफ्नो काम गरिरहेको छ नि त यहाँ।
भनेको सरकारले चाहिँ जे गर भन्यो जनताले चाहिँ त्यो नै गर्ने हो, आफ्नो अभिव्यक्ति अथवा सरकारलाई चाहिँ च्यालेन्ज गर्ने को हो जनता भन्ने यहाँको भनाइ।
होइन, त्यस्तो त बुझाइ त्यो हुनसक्छ। अब हाम्रो विपक्षले त्यो चाहिँ जनतामा भ्रम सिर्जना त्यो साझ ठिक छ।
विपक्षले होइन, अहिले त सामाजिक सञ्जाल कतिको हेर्नुहुन्छ? सामाजिक सञ्जालमा तपाईँहरूको दललाई अथवा सरकारलाई यति धेरै प्रश्न छ, कहिले कहिले हेर्नुहुन्छ कि नै?
म हेर्छु चाहिँ। अब त्यसमा चाहिँ विशेष गरी म के हेरिरहेको छु, कहीँ न कहीँ कार्यकर्ताकै त्यो अभिव्यक्तिहरू आइरहेको छन्, कुनै न कुनै पार्टीको चाहिँ अभिव्यक्ति जुन छन् त त्यहाँ चाहिँ विशेष गरी यस जनता जुन छन् त हाम्रो चाहिँ जनताको त्यस्तो चाहिँ अभिव्यक्ति छैन। गाउँमा हामी चाहिँ अहिले भर्खरै हप्ता 10 दिन अगाडि चाहिँ हामी होइन, त्यस्तो त बिल्कुलै होइन।
जनता भनेको तपाईँको पार्टीका समर्थक।
हामी गएको बेलामा ठाउँ ठाउँमा हामी गयौँ, हामी चाहिँ तमाम सामाजिक उसमा चाहिँ कार्यक्रममा पनि हामी सामेल भयौँ, त्यहाँ पनि हामी कुरा राखेको, जनता सरकारको पनि कुरा राखेको छौँ। ठिक छ, अहिले चाहिँ सरकारले ठिक छ जुन फास्ट स्पिडमा जानुपर्ने छ त्यो चाहिँ फास्ट स्पिडमा अहिले गएको छैन, केही न केही बाधा छ चाहिँ। बाधा के छ चाहिँ कानुनको चाहिँ विधेयक नआउने कारण चाहिँ सबभन्दा चाहिँ बढी चाहिँ देखिएको छ। त्यसैको लागि खास गरी चाहिँ केही राहत दिनुको लागि, केही फास्ट ट्र्याकमा जानुको लागि, किनकि हाम्रो जुन व्यवस्था छ चाहिँ कानुन बनाउने विधेयक संसदमा प्रस्तुत गरेर यो विधेयक चाहिँ बनाउन चाहिँ त्यसमा जटिलता देखेको कारणले यो स्वाभाविक कुरा हो। संविधानले दिएको व्यवस्था अनुसार चाहिँ जो है संसदभन्दा पहिला चाहिँ संसद बन्द भएको टाइममा चाहिँ अध्यादेश आउनुपर्ने हो, आएको छ नि त। यो चाहिँ ठुलो अनौठो पनि भएन कि सामान्य केपी शर्मा ओलीजीको मात्र चाहिँ उसमा नेतृत्व गरिरहेको टाइममा विधेयक आएको, योभन्दा पहिला पनि विधेयक आइसकेको छ नि त। यो चाहिँ
तपाईँ आफैले सरकारलाई मूल्याङ्कन गर्नुपर्दा 10मा कति नम्बर दिनुहुन्छ ल?
नै 10मा त 9 नम्बरसम्म चाहिँ म दिने छु छ नि त, जुन फास्ट ट्र्याकमा गइरहेको छ नि त यो चाहिँ।
भनेको सरकार 1 नम्बरमा कहाँ कहाँ चाहिँ चुक्यो त्यसो भए?
त्यो फास्ट ट्र्याकमा किन चाहिँ अब केही न केही कानुन जुन बाधा अडचन जुन छ नि त, एउटा विज्ञ चाहिँ योभन्दा तपाईँले पनि भनिसक्नुभयो कि 6 महिना इन्तजार गरेर यी किन चाहिँ त्यसो चाहिँ सुशासन दिने प्रयास गरियो, योभन्दा पहिला पनि हुन सक्थ्यो। रियलमा कोलेसन गभर्मेन्ट भएपछि कहीँ न कहीँ धेरै कुराको तालमेल मिलाउनुपर्छ, धेरै कुराको चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यसपछि चाहिँ तमाम पार्टीको राय लिएर अगाडि बढ्ने चाहिँ काम भएको छ। आउने दिनमा अब चाहिँ फास्ट ट्र्याकमै अब कानुन बनाएर या अरू कसरी जानुपर्ने हो सहमति गरेर कसरी सबै पार्टीले चाहिँ, किन यो विकास देश विकासको लागि चाहिँ मलाई लाग्छ कि चाहे विपक्षको हाम्रो पार्टीहरू उहाँको माननीयज्यूहरू सबै साथ दिने हुनुहुन्छ। ठिक छ, उहाँले सचेत पनि गराउनुपर्छ, उहाँको कर्तव्य पनि हो, विपक्षको कर्तव्य पनि हो। सरकारले कहीँ केही त्यसो गरिरहेछ भने चाहिँ उहाँले चाहिँ सचेत पनि गराउनु पर्ने, सचेत गराउनुहुन्छ, मलाई विश्वास छ यसलाई। लेकिन अब आउने दिनमा अब यो दुइटै पार्टीले खास गरी विशेष, किनकि यो बिचमा त हल्ला हो, एउटा चाहिँ हल्ला नेगेटिभ हल्ला चाहिँ अब पार्टी चाहिँ अब 2 महिनामा ढल्ने हो, अब 1 महिनामा ढल्ने हो, त्यस्तो चाहिँ कुरा आइरहेको जुन कि जे सत्यता छैन त्यसमा चाहिँ कहीँ पनि
त्यो हल्लाले तपाईँहरू त डराउनु भयो नि।
होइन, त्यस्तो त बिल्कुलै छैन। जो बिल्कुलै छैन, त्यसमा चाहिँ बिल्कुलै छैन।
प्रधानमन्त्री संसदमै भन्नुभयो
उहाँको कर्तव्य पनि हो। अब जनताको बिचमा एउटा भ्रम सिर्जना जुन भएछ त्यसलाई त पार्टीको नेतृत्व गरिरहेको, सरकारको नेतृत्व गरिरहेको व्यक्तिले त दिनै पर्ने हो नि त। त्यो त जो उहाँले स्वाभाविक कुरा चाहिँ दिनुभएछ, देश र जनतालाई एउटा सन्देश दिने गरी यो सरकारले जुन सरकार जुन उद्देश्यको लागि बनिएको छ त्यस सरकारले चाहिँ पक्कै काम गर्ने हो। 17 महिना अब हाम्रो पालाको जुन छ नि त यो 17 महिना बाँकी छ, 17 महिनामा हामी बढी काम गरेर देखाउनु पर्ने हो। हाम्रो पार्टीको पनि र हाम्रो चाहिँ खास गरी चाहिँ संसदीय दलको पनि सबै सांसदहरूको बारेमा चाहिँ एकदम उहाँले निर्देशन पनि दिनुभएको छ। हामी विधेयकमाथि प्रत्येक विधेयकमा चाहिँ डे टु डे छलफल गरेर चाहिँ अगाडि बढाउनु चाहिँ त्यसमा चाहिँ खास गरी स्पेसली यो सरकारमा भएको जुन पार्टी सांसदहरू मान्यजीहरू हुनुहुन्छ उहाँको जिम्मेवारी बढी हुन्छ नि त। यो चाहिँ
भनेको सरकार ढल्दैन,
ढल्दैन, बिल्कुलै ढल्दैन। यो त्यसमा त म ठोकुवा गर्छु, त्यसमा ढल्दैन। अब 84सम्म जाने हो यो सहमतिको सरकार चाहिँ 84सम्म जान्छ नि त यो।
तर पनि कहीँ कतै चाहिँ प्रधानमन्त्री बढी हाबी हुँदाखेरि काङ्ग्रेस चाहिँ असन्तुष्ट छ भन्ने सुनिन्छ क्या। काङ्ग्रेसका मन्त्रीहरूलाई अनावश्यक दबाब दिने अथवा त्यो भागबण्डामा परेको मन्त्रालयहरूमा पनि सिधै हस्तक्षेप गर्ने प्रधानमन्त्रीको बानीले गर्दाखेरि चाहिँ।
होइन, अब प्रधानमन्त्री नेतृत्व गरिरहनु भएको जुनसुकै पार्टी होस्, उहाँको होस् चाहे हाम्रो नेकपा एमालेको होस्, नेतृत्व गरिरहेको नेतृत्वकर्ताले, त्यसको लिडरले, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सम्बन्धित मन्त्रालयहरूको बारेमा जानकारी लिने, डे टु डे जो है त्यसको चाहिँ कसरी अगाडि बढिरहेछ निर्देशन दिने, त्यो त स्वाभाविक कुरा हो नि त। त्यो चाहिँ त्यसमा चाहिँ अन्यथा लिने या हाम्रो काङ्ग्रेसको साथीहरूले या मान्यजीहरूले त्यसो अन्यथा कसैले पनि लिएको छैनन्। यो हल्ला मात्र चाहिँ चलाइएको छ, अरू केही पनि छैन।
तर यही बिचमा केही केही पार्टी जसले सरकारलाई समर्थन गरेका थिए ती त विपक्षी मोर्चामा फेरि मोर्चाबन्दीमा छन् नि त।
त्यो एउटा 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 त्यसमा एउटा एउटा
जसपा लगायतका दलहरू त विपक्षीतिर छलफल भइरहेको देख्दा त यो सरकारको आयु चाहिँ अब धेरै छैन भन्ने अनुमान गर्न त्यति गाह्रो छैन जस्तो लाग्छ मलाई।
नै होइन, सङ्ख्याको हिसाबले त केही फरक पर्नेवाला छैन। त्यसमा पनि उहाँको केही मुद्दाहरू छन्, मधेसका दलहरूको पार्टीहरूको केही विशेष मुद्दा पनि आजदेखि होइन, संविधान बन्ने टाइमदेखि उहाँहरूको केही एजेन्डाहरू छन्। त्यो एजेन्डामा उहाँले फेरि त्यो नजिक भएको पार्टीहरूको, चाहे विपक्षको होस् चाहे पक्षको होस्, त्यसमा पक्ष विपक्ष भन्ने मिल्दैनन्, किनकि एउटा एजेन्डामा उहाँहरूले कुरा गरेर छलफल चलाइरहनु भएको छ। त्यो स्वाभाविक कुरा हो, त्यसमा चाहिँ स्वतन्त्रता पनि छ। हाम्रो चाहिँ पार्टीको कहीँ त्यसमा रोकावट पनि छैन।
पार्टीभित्र चाहिँ के चल्दैछ अहिले नेकपा एमालेमा?
अन्य नेकपा एमाले ढिक्का भएर अब आउने मिसन 84मा काम गरिरहेको छौँ। अब आउने दिन पनि राम्रै प्रयास हुँदैछ। अब त्यसमा चाहिँ हामी बहुमतको सरकार ल्याउने चाहिँ हाम्रो प्रयास छ, त्यही हामी गर्छौँ। हामी चाहिँ
हजुर, तपाईँहरू मिसन 79 देखि नै सरकारमै हुनुहुन्छ भनौँ न, केही समय बिचको केही समय छोडेर, मलाई लाग्छ 9 महिना जति छोडेर तपाईँहरू 79देखि चाहिँ सरकारमै हुनुहुन्छ। यो सरकारमा भइरहँदा फेरि अहिले चाहिँ केही नगर्ने अनि मिसन 84 भनेर चाहिँ किन भन्नुहुन्छ? त्यसको औचित्य खासै केही देखिँदैन क्या।
मिसन 84को चाहिँ छ चाहिँ एउटा त्यो बुझ्नुपर्ने सबैले सबै चिज चाहिँ रियलमा कोलेसन गभर्मेन्टमा पहिले पनि भनिसकेँ म, कोलेसन गभर्मेन्टमा कहीँ न कहीँ सबै मुद्दा चाहिँ एउटा पार्टीको लागू हुँदैन, उसको एजेन्डा लागू हुँदैन।
के गर्न पाउनु भएन तपाईँहरूले र मिसन 84 चाहियो?
त्यसको लागि जसको पनि एजेन्डा लागू गर्नको लागि बहुमतकै सरकार चाहियो। देशलाई अनुभूति दिनुको लागि, फास्ट ट्र्याकमा जानुको लागि कहीँ न कहीँ अहिले तपाईँ पनि कुरा उठाइसक्नु भएको छ कि कहीँ कहीँ कुरामा विलम्ब भइरहेको छ नि त, त्यो टाइममा विलम्ब हुँदैन। जसको पनि सरकार भएमा विलम्ब हुँदैन, त्यो चाहिँ छिटो चाहिँ डेलिभरी दिन चाहिँ जनतामा एउटा अनुभूति हुने गरी जो है त्यसमा चाहिँ चाहे कानुनको समस्या होस् या आर्थिक समस्या होस्, सबैमा चाहिँ डेलिभरी दिन चाहिँ सजिलो हुन्छ। त्यसको लागि यो देशमा देश विकासको लागि, स्पेसली देश विकासको लागि चाहिँ बहुमतकै सरकार चाहियो। त्यसमा चाहिँ एमाले पार्टीसँग चाहिँ त्यो चाहिँ खुबी पनि छ, त्यसको पास एजेन्डा पनि छ, ढुक्क छौँ हामी चाहिँ।
विश्वास छ जनताले एमालेलाई अब पत्याउँछन् भनेर?
अब त आउने दिनमा 100% चाहिँ अब जनताले ढाँटेर अब नयाँ नयाँ पार्टी पनि काम गरेको छ। अब उहाँहरूले देखिसक्नु भएको छ उहाँको पनि हविगत चाहिँ के छ, कसो छ, के को लागि उहाँ पार्टी चाहिँ बनाउनु भएको छ। त्यो कारणले जनतामा अब चाहिँ विश्वास चाहिँ बिस्तारै यो चाहिँ फेरि अलमल त बनाउनु भएको थियो, र अब फेरि विस्तार चाहिँ एकदम चाहिँ एमालेप्रति खास गरी स्पेसली एमालेप्रति जनताको विश्वास चाहिँ बढ्दै गएछ। मिसन 84 चाहिँ राम्रै चाहिँ प्रगति गर्छन् यो चाहिँ।
तर तपाईँकै दलका नेताहरू, शीर्ष नेताहरूले चाहिँ कहीँ कतै भन्ने गर्छन् क्या अब एमालेप्रति चाहिँ विश्वास घट्दैछ, जनताको विश्वास घट्यो भनेर भाषणै गर्न थालेको अवस्था छ।
त्यो एउटा चाहिँ एकदम स्वाभाविक कुरा पनि हो कि हामी मिसन 84मा हामी काम गर्दैछौँ, हामी चाहिँ सबै कार्यकर्ताहरू हामी काम गर्दैछौँ। अब त्यसको लागि हामी जुन कडा मेहनत गर्नुपर्ने छ त्यो चाहिँ मेहनतमा कहीँ न कहीँ हाम्रो पार्टीका शीर्ष नेताहरूले कमी देख्नुभयो होला। त्यो कारणले त्यो अभिव्यक्ति चाहिँ स्वाभाविक कुरा हो, त्यो चाहिँ दिनै पर्ने हो, ऊर्जा थप्नै पर्ने हो आफ्नो कार्यकर्तालाई चाहिँ शीर्ष नेताहरूले कसरी जानुपर्ने यो ढिला सुस्तीमा हामी चाहिँ गर्न सक्दैनौँ। हामी चाहिँ एकदम सबैले लागेर जो फेरि अहिलेको जुन परिस्थिति जुन छ नि त हाम्रो चाहिँ केही न केही जनतासँग जुन एउटा पहिलाको जुन एउटा सिस्टम थियो चाहिँ गाँसिएको थियो चाहिँ कहीँ न कहीँ कमजोर देखिएको थियो, त्यसलाई चाहिँ फेरि पुनर्स्थापन गरेर चाहिँ अगाडि बढ्ने चाहिँ पार्टीले चाहिँ निर्णय गरेको छ। निर्देशन पनि भइसकेको छ तल तल। अब वार्डसम्म चाहिँ नेताहरूले हामी कार्यकर्ताहरूले जाने हो, त्यसमा जनतासँग चाहिँ हामी चाहिँ संवाद गर्ने हो। जनताको बहुदलीय जनवादको त्यो चाहिँ रियलमा जुन व्याख्या छ नि त त्यो जनतासँग चाहिँ गएर चाहिँ पूर्ति गर्नुपर्ने हो त्यसको चाहिँ।
तर कतिपय नेताहरूको कारवाहीले त थप क्षति पुग्यो भन्ने सुनिन्छ एमालेमा।
त्यस्तो त होइन, त्यस्तो त हाम्रो चाहिँ पार्टीमा केही क्षति त्यस्तो चाहिँ पहिलेदेखि केही साथीहरूले जुन कुरा गरिरहनु भएको छ उहाँ पहिलेदेखि पार्टी दशौँ महाधिवेशनको टाइमदेखि उहाँ एउटा जिम्मेदारी पार्टीको नेतृत्वले दिने खोज्नु भएको थियो, उहाँले त्यो स्वीकार गर्नु भएन। त्यसपछि उहाँ आफैले कार्यकर्ताले एउटा चाहिँ साइड गरेको हो। अब त्यो हिसाबले पनि उहाँले चल्न सक्नु भएन। कहीँ न कहीँ अभिव्यक्ति चाहिँ पार्टीको जुन एउटा सिस्टम छ त्यो सिस्टममा उसको नियमावलीमा उसको नियममा उसको विधानअनुसार चाहिँ भएन। त्यो कारणले त्यसो साथीहरूले चाहिँ भोग्नु भएछ।
भनेको केपी ओलीको विरुद्धमा बोल्नेलाई एमालेमा ठाउँ छैन
होइन, त्यसो त होइन। त्यो पार्टीको सिस्टममा चल्नुपर्ने, पार्टीले एउटा चाहिँ कुनै पार्टी चाहिँ अब सिस्टममा गएन भने चाहिँ त्यो त अराजक भइरहेछ। हाम्रो पार्टी सिस्टममा चल्ने पार्टी हो, त्यो कारणले अराजक भएन। जे अब पार्टीमा
भनेको नेतृत्वको आलोचना गर्नु चाहिँ अराजक हो।
नेतृत्वको आलोचना मात्रै होइन, जे चाहिँ या त
जे गलत भइरहेछ, गलत कामको
पुष्टि गर्नुपर्छ। त्यसमा चाहिँ मात्र चाहिँ त्यो कसैप्रति भनिसकेपछि मात्र चाहिँ त्यो भएन नि त। अब तपाईँ यहाँ हुनुहुन्छ, तपाईँप्रति केही आरोप लगाउनु पर्ने हो, जो आरोप लगाइदिने त्यसपछि बदनाम गरिदिने, त्यो त भएन नि त।
उहाँ त स्पष्ट भन्नुभएको थियो नि त, अदालतले समेत दोषी ठहर गरिसकेको व्यवसायीबाट चाहिँ यस्तो खालको हामीले रकम चाहिँ लिन हुँदैन भनेर पुष्टिसहित भन्नुभएको।
होइन, अदालतले त्यस्तो अदालतमा पनि त्यो त गइसकेको कुरा चाहिँ अदालतले फैसला गरिसकेको कुरा हो, त्यसमा त हामी बोल्नु पर्दैन खास गरी।
अनि विवादास्पद छविलाई चाहिँ एमाले किन स्वीकारेको भन्ने प्रश्न होला।
नै हो, त्यस्तो चाहिँ त्यही त मेरो भनाइ त्यही छ नि त। कसैलाई केही विवादमा लगाइदिने तानिदिने त्यो त भएन नि त। चाहिँ अदालतले त्यसको फैसला त अदालतले लास्टमा अदालतले गरिहाल्छ नि त। अदालतमा पनि गएकै हो त्यो कुरामा जो असन्तुष्टि थियो अदालतमा त्यस्तो साथीहरूले जानुभएको थियो, अदालतले चाहिँ त्यो चाहिँ क्लियर गरिसकेछ नि त। अब अदालतको कुरा चाहिँ नमान्ने त हामी त अब भन्दैनौँ। हामी चाहिँ हाम्रो पार्टी त सिस्टममा चल्ने पार्टी हो, सिस्टममा गइरहेछौँ हामी चाहिँ।
अबको पार्टी अध्यक्ष चाहिँ को हो? एमालेमा अहिले सुनिन्छ क्या विद्या भण्डारीको पनि सक्रियता छ भन्ने, उहाँले पनि अभिव्यक्ति कहीँ कतै दिनुभएको छ, आवश्यकता महसुस भयो भने चाहिँ म जिम्मेवारी लिन तयार छु भनेर भनिसक्नुभयो।
होइन, उहाँ स्वाभाविक कुरा, उहाँ हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो जुन टाइममा चाहिँ सम्मानित पदमा जानुभयो, उहाँ राष्ट्रपति बन्नुभयो। स्वाभाविक कुरा हाम्रो पार्टीको एउटा चाहिँ अङ्ग अहिले पनि रिटायर भइसकेपछि अङ्ग पनि हुनुहुन्छ उहाँले चाहिँ। अब खास गरी यो कुरा जुन अहिलेको जुन परिवेशमा जुन कुरा चलिरहेछ यो निरर्थक कुरा हो। त्यो चाहिँ कुरा रियलमा हाम्रो सद्य अध्यक्ष केपी शर्मा ओली 11औं अधिवेशनमा पनि उहाँले नेतृत्व गर्नुहुनेछ। पार्टीलाई एउटा चाहिँ राम्रै ठाउँमा हामी जाने चाहिँ विश्वस्त छौँ हामी चाहिँ। यो
अब संसदमा त यहाँहरूको एकदमै आलोचना त विपक्षीले गरिरहेछन्, अबको संसदमा पर्सि बस्दैछ क्यारे होइन? संसदमा 24 गतेको संसदमा चाहिँ यहाँहरूको तयारी कस्तो रहन्छ?
24 गते
अस्ति एउटा डेमो त यहाँहरूले देखिसक्नुभयो।
तयारी त्यसमा खास गरी विपक्षको ठिक छ, आफ्नो कुरा चाहिँ राख्नुपर्छ, विपक्षले राख्छन्, त्यसको आवाज पनि सरकारले दबाउने प्रयास पनि गर्दैनन्, उहाँले गर्नुपर्छ। त्यो सिस्टममा नियममा बसेर गर्नुपर्ने हो। यो संसदीय अभ्यास छ, त्यसलाई पुरा गरेर गर्नुपर्छ। हाम्रो पार्टी त्यसमा चाहिँ जुन सरकारलाई सहयोग गर्नुपर्ने हो, देशलाई जुन विकासको लागि चाहिँ अगाडि बढाउनु पर्ने हो, त्यसमा चाहिँ पूर्ण रूपले तयार छ, सहयोग पनि गर्छ।
हुन्छ, अब हामी लगभग लगभग अन्त्यतिर छौँ। हाम्रो एउटा सेगमेन्ट छ तपाईँको सुझाव भन्ने। हामी 5जना व्यक्तिको नाम भन्छौँ, उहाँलाई तपाईँले सुझाव दिनुपर्दा के सुझाव दिनुहुन्छ त्यो संक्षिप्तमा राखिदिनु होला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबाटै सुरु गरौँ न,
के चिजको लागि चाहिँ सुझाव होइन, उहाँले उहाँको सहयोग अहिले पनि सहयोग गरिरहनु भएको छ।
उहाँलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
हाम्रो पार्टीको बिचबिचमा नेताहरूसँग भेट गरेर यहाँ निर्देशन पनि दिनुभएको छ, पार्टीको हितमै हो, कसरी जानुपर्ने के गर्नुपर्ने हो उहाँले गरिरहनु भएको छ। राम्रै हो, उहाँ सक्रियता बढेछ उहाँको चाहिँ, झन् उहाँको सुस्वास्थ्य चाहिँ कायम रहोस्। पार्टीभित्र चाहिँ कहाँ के चाहिँ सुझाव दिनुपर्ने राम्रो हुन्छ त उहाँले सुझाव दिनुहुन्छ, झन् राम्रो छ।
पार्टी अध्यक्ष केपी शर्मा ओली,
अब उहाँ त हाम्रो पार्टीको अध्यक्ष हुनुभयो, सामान्य प्रधानमन्त्रीको रोलमा पनि अहिले चाहिँ पार्टीमा हुनुहुन्छ। अहिले चाहिँ दुईवटा पार्टी, मेजर पार्टी दुईवटा चाहिँ काङ्ग्रेस र एमाले को सरकार छ। त्यसमा चाहिँ केही गर्नुको लागि खास गरी चाहिँ त्यो सरकार बनाइएको छ। त्यसमा चाहिँ विशेष गरी सरकारको नेतृत्व गरिरहेको सामान्य प्रधानमन्त्रीज्यूको भूमिका राम्रै हुन्छ। त्यसमा चाहिँ हाम्रो केपी शर्मा ओलीजीको बारेमा भन्नु पर्दैन, त्यो चाहिँ उहाँले चाहिँ राम्रै डेलिभरी दिन चाहिँ प्रयास गर्दै हुनुहुन्छ।
रामकुमारी झाँक्री,
रामकुमारी झाँक्रीजी हाम्रो रियलमा युवाको एउटा लिडर हुनुहुन्थ्यो। उहाँले कसरी कहाँ कसरी उहाँको अब सोचाइमा आयो कुरा चाहिँ त्यो टाइममा एउटा हाइटमा गएको नेत्री, युवाको एउटा मोडल भएको नेत्री चाहिँ कसरी बाटो चाहिँ बिराउनु भयो, म चाहिँ हामी चाहिँ अचम्भित छौँ यसको लागि चाहिँ।
कोमल ओली,
कमल ओलीजीको जुन एउटा भूमिका थियो जुन चाहिँ संसदीय अभ्यासमा उसमा योभन्दा पहिलाको उसमा चाहिँ उहाँले राम्रै चाहिँ भूमिका निर्वाह गर्नुभएको थियो। मेहनत पार्टीको लागि चाहिँ अहिले पनि उहाँ सक्रिय भूमिका निर्वाह गर्दै हुनुहुन्छ र उहाँ अहिले पनि सक्रिय भूमिकामा हुनुहुन्छ र गर्नुहुन्छ विश्वास छ म चाहिँ।
भीम रावल।
भीम रावलजीले आफ्नो बाटो चाहिँ पहिल्यैदेखि रोज्नु भएको थियो, दशौँ महाधिवेशनदेखि कन्टिन्यू रोज्नु भएको थियो उहाँ चाहिँ, उहाँ आफ्नो बाटोमा लाग्नु भएको छ नि त उहाँ चाहिँ। त्यही
हुन्छ, व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
ल, धन्यवाद, धन्यवाद तपाईँले यो बिचमा मौका दिनुभयो, मेरो कुरा चाहिँ सुनिदिनु भयो र जनतालाई चाहिँ विशेष गरी जनतामा हाम्रो कुरा चाहिँ गएको छ, त्यसको लागि विशेष धन्यवाद प्रकाशजीलाई। यो।
तपाईँलाई आजको यो कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गरिदिनु होला। अर्को एपिसोडमा नयाँ अतिथिका साथमा उपस्थित हुनेछु। तबसम्मका लागि कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।